यदि माफी नै माग्नु लगाउनुहुन्छ भने गोर्खाल्यान्ड आन्दोलनलाई व्यवस्थामा साट्नेहरू विरुद्ध आवाज उठाउनुहोस् र उनीहरूलाई जनता अघि माफी माग्न लगाउनुहोस्। यो भनाइ हाम्रो होइन, यो भनाइ भाजपा दार्जिलिङ जिल्ला प्रवक्ता अनुप गदालको हो। नमस्कार दर्शकवृन्द, म मुकेश, स्वागत छ यहाँलाई एसके लाइभमा। नेपाली भाषाले मान्यता पाउनु नै गोर्खाल्यान्डको बाधक भएको भन्ने विवादास्पद बयानपछि भाजपा दार्जिलिङ जिल्ला प्रवक्ता अनुप गदालको विरोध भएको थियो। यही बीच गदालले आज आफ्नो बयानबारे स्पष्टीकरण दिएका छन्। गदालले आफ्नो उद्देश्य नेपाली भाषाको विरोध गर्नु नभएको स्पष्ट पार्दै बाहिर दिल्ली तथा मुम्बईतिर जाँदा नेपाली भाषा बोलेका कारण आफूलाई नेपालसँग जोडेर हेर्ने अनुभव भोगेको बताए। त्यसैले मान्यता पाएको समय नेपाली भाषाको सट्टा गोर्खा भाषा भनिएको भए आज गोर्खाल्यान्डको माग अघि बढाउन सहज हुने आफ्नो भनाइको तात्पर्य रहेको उनले स्पष्ट पारे। यसैबीच आफू विरुद्ध सानो क्लिप काटेर भिडियो बनाउने एक व्यक्तिमाथि पनि गदालले आरोप लगाएका छन्। उनका अनुसार ती व्यक्तिले विगतमा राजनीतिक पार्टी गठन गरी अनित थापाको आलोचना गरेका थिए, तर पछि पैसा र पद पाएपछि अनित थापाकै पार्टीमा प्रवेश गरे। अहिले भाजपा सरकारमा आएपछि आफूलाई लक्षित गर्दै राजनीतिको आडमा भिडियो तथा कन्टेन्ट बनाएर पैसा कमाउने प्रयास भइरहेको उनको आरोप छ। अर्कोतिर गदालले इन्डियन गोर्खा जनशक्ति फ्रन्टप्रति प्रश्न उठाउँदै आफ्नो बयानपछि उक्त पार्टीलाई मात्र किन लागेको छ भन्दै अनुप गदालको व्यक्तिगत मन्तव्यलाई लिएर राजनीति किन गरिरहेका छन् भन्ने प्रश्न पनि तेर्साए। यता माफी माग्न लगाउने विषयमा उनले गोर्खाल्यान्ड आन्दोलनलाई स्वार्थका लागि साट्नेहरू विरुद्ध आवाज उठाउन र जातिको भविष्यसँग खेलवाड गर्ने नेताहरूलाई जनता सामु माफी माग्न लगाउनु पर्ने बताएका छन्। आउनुहोस् त सुनौ भाजपा दार्जिलिङ जिल्ला प्रवक्ता अनुप गदालको स्पष्टीकरण।
दो वर्ल्ड क्लास ब्रांड्स, एक भरोसेमंद नाम, जीप। प्रीमियम ड्राइविंग का अनुभव, हर रास्ते पर दमदार परफॉर्मेंस। सिट्रॉन, स्मार्ट टेक्नोलॉजी और प्रीमियम कंफर्ट। अब एडवेंचर हो या कंफर्ट, आपकी एक ही मंजिल है। केसन्स jeep and Citroen, 2.5 mile, Sevoke Road, Siliguri.
विशेष अत्यन्तै खुसीको कुरा भन्नुपर्छ। हाम्रो मानिसहरूमा यतिको त्यो वातावरणलाई बिगार्न सक्ने शक्ति छ भन्नुपर्छ। विशेष गरी मैले भनिरहेको स्टेटमेन्ट स्पष्ट के हो भने, यदि जुन समयमा नेपाली भाषालाई मान्यता दियो, हामी बोल्दै गरेको भाषालाई नेपाली भाषा भनेर भन्यो, त्यतिखेर चाहिँ यदि गोर्खा भनिएको भए आज हामीलाई गोर्खाल्यान्डसम्म पुग्न सुविधा हुन्थ्यो भन्न खोजेको म त हो। त्यस समय गर्नुहुने त्याग बलिदान दिएर सङ्ग्रामकारीहरूलाई, आन्दोलनकारीहरूलाई भाषाले मान्यता पाउनुपर्छ भनेर सङ्घर्ष गर्नेहरूलाई मैले दोषारोपण गरेको होइन। तर केही व्यक्ति जस्तो मेरो भिडियोलाई सर्वप्रथम त एकजना व्यक्ति जसले एउटा राजनीतिक पार्टी पाहाडमा खोल्यो, खोलेपछि अनित थापालाई मैले कस्तो गाली गरे गरे गऱ्यो, अनि अनित थापाको पार्टीमा केही पैसा र पावर पाउँदा फेरि फत्रक्क त्यहाँ गयो, अनि गएर चाहिँ अनित थापा राम्रो भनेर भिडियो बनाएर अर्काको भिडियो चोर्दै हाल्दै आफ्नो कन्टेन्ट पनि चलाउने, अर्थात् राजनीतिक आडबाट पैसाको जीवन चलाउने व्यक्ति भन्नुपर्छ उसलाई। अनि फेरि अहिले भाजपा सत्ता बङ्गालमा आयो, पहाडमा पनि भाजपाको क्रेज बढ्दै गर्दाखेरि उसलाई कतै अब भाजपाले सत्ता चलाउँछ कि भनेर भाजपाको केही नराम्रो भिडियो हालेर भोलि भाजपाले लिन्छ कि भनेर हाम्रो भिडियोलाई घुमाइरहने काम गर्छ त्यो व्यक्तिले। अनि उसले नेगेटिभ चलाइदियो पहिला त। अनि फेरि एकजना कोही सिनियर व्यक्ति हुँदो रहेछ डुवर्सबाट, जो चाहिँ टिएमसीसँग संलग्न रहेछ। अनि उहाँहरूलाई चाहिँ के लाग्दैछ भने भाजपाले केही गर्नेवाला छ पहाडमा, अनि भाजपालाई दोषारोपण गरौँ भनेर उहाँहरूको जो धमिल्याउन खोजेको मेरो स्टेटमेन्टलाई हो। तर वास्तविकतामा यदि तपाईँ हामी गोर्खा भन्नुहुन्छ भने चाहिँ गोर्खा चाहिँ पहिला चाहिँ तपाईँ हामीले भाजपा जात पार्टी छुट्याउन बन्द गर्नुपर्छ, सिङ्गो गोर्खा हुनुपर्छ। अनुप गदालले बोल्यो त अनुप गदाल भन्नुपर्छ, भाजपा प्रवक्ता भनेर धमिलाउनु हुँदैन, किनभने त्यो मेरो पर्सनल ओपिनियन थियो। किन मैले त्यो भने भन्दा म दिल्ली जाने गर्छु, कलकत्ता जाने गर्छु, जग्गा जग्गा घुम्ने गर्छु, मेरो साथीभाइ ठुल्ठुलो लिडरहरू थियो, बिजनेसम्यानहरू पनि छ, सबैले भन्छ तिमीहरूले बोलेको भाषा के हो भन्छ क्या, मलाई प्रश्न गर्छ। म भन्छु नेपाली भन्छ, त्यसो तिमीहरू नेपालको हो भनेर प्रश्न गर्छ नि त मलाई। यो शब्दको भनाइ मैले सुनेको छु, अनि त्यसकै आधारमा मैले यो दिएको मेरो आफ्नो मन्तव्य, मेरो पर्सनल मन्तव्य हो। कास त्यतिखेर त्यस समय चाहिँ नेपाली भाषा नभनेर गोर्खा भाषा भनिदिएको भए भन्न खोजेको। तर मान्छेले त्यो भिडियो सानो क्लिपलाई काटेर कहाँ पुऱ्यायो। अनुप गदालले यत्रो दिनदेखि गोर्खाहरूको एउटा टोपी बनाउन, गोर्खाहरूले एउटा वस्त्र बनाउन भनेर यति राम्रो पहल गर्दा कसैले समर्थन दिएन। हेर्नुहोस् है, अनि कसैले समर्थन दिएन, कसैले राम्रो कुरा भन्यो, किनभने लामो समयदेखि आन्दोलन भई उपलब्धि के छ? शून्य। उपलब्धि व्यवस्था, उपलब्धि चौकी र पैसा त छ, केही छ हाम्रो भन्नु त। अनि आज चाहिँ जो व्यक्तिले हिजोदेखि बिचरा अब शुभेन्दु अधिकारी
Celebrate this Independence Day with Damro's Assured Cashback and exciting free offers. Visit your nearest Damro showroom today.
पहाडमा आउँदाखेरि चाहिँ गएर फटाफट फोटो खिच्नु खोज्ने व्यक्तिहरूको पार्टीहरूले चाहिँ के भइरहेछ भने उहाँहरू सत्ताको लागि उपभोगी थियो, सत्तामा बस्नु पाउँछ कि भन्ने आशा थियो। उहाँहरूलाई जनताले नपत्याएर सबैजना मान्छे चाहिँ भाजपामा समावेश भएको थियो र आत्य विचारहरू अनि भाजपालाई बदनाम गर्न खोज्न कहिलेकाहीँ एमपी साहबलाई नराम्रो भन्छ, कहिले हामीलाई यस्तो चलिरहेको। अनि उहाँहरूले माफी माग्नु भनिरहेछ क्या। बडा मजा लाग्दो कुरा चाहिँ यो मेरो भारतको संविधानले दिएको राइट हो, त्यो मेरो आफ्नो अधिकार हो बोल्न पाउने, त्यो मैले पाउनुपर्छ, मेरो आफ्नो अधिकारसँग मैले भनिएको मेरो आफ्नो मन्तव्य। यदि माफी नै मगाउँछ भने 2007मा जब देशव्यापी विश्वव्यापी गोर्खाल्यान्डको आन्दोलन भयो, गोर्खाल्यान्डको आन्दोलन भयो, जिटिए जन्माए, त्यो व्यक्तिहरूलाई माफ माग्नु भन्नुपर्छ उहाँहरूले। 2017मा जिटिए 2 जन्माएर हाम्रो मान्छेलाई दुःख कष्ट दिए, तिनीहरू आज खुल्याम घुम्दैछ बोल्छ, तिनीहरूलाई माफ माग भन्नुपर्छ। जुन चाहिँ जब जब हाम्रो युवाको, हाम्रो बेरोजगारहरूको भविष्यसँग नेताहरूले खेलवाड गरेर गोर्खाल्यान्ड आन्दोलनलाई लगभग लगभग निमन्त्रण पार्ने स्थितिमा ती नेताहरूलाई पो माफ माग भन्नुपर्छ त। अनि आज अनुप गदाललाई माफ माग, बडा अचम्म लाग्ने कुरा। मैले न उहाँहरूलाई पार्टिकुलर छु, एउटै हो पहाडमा बढ्दैछ, त्यो चाहिँ के हो भन्दा राजीव विष्टज्यूको क्रेज बढ्दैछ, सांसदलाई सबैले स्वीकार्दैछ, भाजपामा समावेश भएको देख्नुहुँदैछ, कसैलाई बोलाएको छैन, भाजपामा कसैलाई पनि तपाईँ जोइन गर्नुपर्छ आउनुपर्छ एकजनाले पनि भनेको छैन, स्वेच्छा मान्छे भाजपामा समावेश हुँदैछ। अझ कतिजना त मण्डलहरूले पनि मन पराएको छैन, लिँदिनँ नआउनु भनेर बुथ कमिटीले लडाइँ गर्दैछ हाम्रो त। तर भाजपामा कसैलाई आउनुपर्छ भनेर चाहिँ यो चाहिँ के हो भने एकजना श्रीमान सांसद हुनुहुन्छ जसको नेतृत्वमा पहाडले के पाउँछ भन्ने सम्भावना देख्दा अरूलाई डर भएको, किनभने यहाँ त राजनीतिबाट घर चलाउने छ, राजनीतिबाट जितेको चौकीमा पुग्ने व्यक्तिहरू छ, लालची व्यक्ति धेरै छ पहाडमा। अनि उनीहरूको चाहिँ अब सत्ता पतन हुन्छ, हामी केही गर्न सक्दैनौँ, किनभने लोकप्रियता सांसदको दिन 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 बढेको बढेको छ। अनि उहाँमा सम्भावना छ, देख्नुहुन्छ पहाडमा दिन आन्दोलन हुँदाखेरि राज्यसँग केन्द्रसँग वार्ता गर्नलाई आगो जलाउनु पर्थ्यो, घर जलाउनु पर्थ्यो, दोकान बन्द गर्नु पर्थ्यो, बिजनेस बन्द गर्नु पर्थ्यो, स्ट्राइक हुनु पर्थ्यो। तर हिजो आज हेर्नुहुन्छ सांसदजीको नेतृत्वमा राज्य सरकार, इन्टरलोकेटर र उहाँको त्रिपक्षीय वार्ता एउटा ढुङ्गा मुढा नहानिकन गराउनु भयो। अनि अहिले सुन्नुहुँदैछ सबैले अमित शाहज्यू दार्जिलिङ आउँदैछ, किन अशान्त भयो? केही नभइकन यत्तिको शान्त वातावरण सिर्जना गर्नुहुने श्रीमान राजीव विष्टज्यूको लोकप्रियता बढेको कारणले गर्दाखेरि चाहिँ टिएमसीमा रहेको मान्छेहरू, विपक्षीमा रहेको मान्छेहरूले केवल भाजपालाई बदनाम
7 रुपैयाँमा 1 करोड।
के 1 करोड केवल 7 रुपैयाँमा?
वाह, 7 रुपैयाँमा 1 करोड! किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 7 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपैयाँ।
गराउने अनि भाजपालाई नराम्रो भनेर हामी अघि बढ्छु कि भन्ने त्यो विश्वास साथ मान्छे बढेको। अनि मलाई पनि त्यही लान्छना उहाँहरू लगाएर आएको। यसको उपलब्धि के हुँदैन? उपलब्धि हामी स्पष्ट छौँ र नि हामी भन्दैछौँ नि, त्यो बुढो बुढो पाखाहरूले एउटा मानसिकता राख्छ, ढाका टोपी लगाएर चाहिँ हामी चाहिँ गोर्खा हो भन्नु खोज्छ। वास्तविकतामा हामीले भनिरहेको सिर्जना गरौँ, अब गोर्खाल्यान्डसम्म पुग्नेको यात्राहरू बनाऊ, युवाको नेतृत्वमा हाम्रो गोर्खा जातिको आफ्नो वस्त्र बनाऊ, आफ्नो टोपी बनाऊ, आफ्नो ड्रेस बनाऊ भन्नु खोजिरहेको हामीले, बाटो बनाऊ, आधार बनाऊ, यति त भनेको हो। मैले कसलाई के बिजाएको छ? किन आइजिजिएफमा मात्रै बेसी लाग्दैछ मैले भनेको शब्दहरूलाई? होइन, नलाग्नु पर्ने हो। किन राजनीति गर्नुहुन्छ? अनुप गदालजीको पर्सनल मन्तव्यलाई पनि किन राजनीति गर्ने? यो सिस्टम बन्द हुनुपर्छ। गोर्खा भनेर सिङ्गो जोड्ने वातावरण सिर्जना हुनुपर्छ मलाई लाग्छ। अनि मैले बोलेको शब्द, मैले बोलेको कुरा चाहिँ अब नेपाली बोल्ने होइन भनेको होइन, नेपाली भाषा अर्को बोल्नुपर्छ भनेको होइन। हामीले पाएको मान्यता जब हामी बोलिरहेको भाषालाई चाहिँ नेपाली भन्यो, त्यतिखेर चाहिँ गोर्खा भन्नेको भए चाहिँ सायद धेरै सुविधा हुन्थ्यो गोर्खाल्यान्डसम्म पुग्न भन्ने खोजिरहेको। किनभने म स्वयंको अनुभव हो नि त, मलाई नै धेरै मान्छेले नेपाली भाषा भने चाहिँ नेपालको हो भने लान्छना भएको कारणले चाहिँ हामी गोर्खा भन्ने आइडेन्टिटी नै देख्न नसकेको। अनि हेर्छु कि हामी धेरैचोटि गोर्खाल्यान्डको कुरा गर्दा भयङ्कर भयङ्कर कुरा गर्ने देख्छ, तर ती व्यक्तिहरूको के छ समाजप्रतिको योगदान? आज हेर्नुहुन्छ भने गोर्खाल्यान्डको विषयमा कतिजना मान्छेले किताब लेखेको छ, कतिजना मान्छेले हाम्रो इतिहासलाई दर्शाएको छ, हाम्रो दुःखलाई मान्छेको बिचमा दर्शाएको छ। बरु अन्य समय बेङ्गोली व्यक्तिहरूले, बेङ्गोली साहित्यकारहरूले हाम्रो गोर्खाको बारेमा लेखेको छ, फरेनरहरूले लेखेको छ। तर मेरो प्रशंसा त म राम्रो गर्नु नि, अरूले गर्नु सक्दैन नि त। मेरो बारेमा त म राम्रो भन्न सक्छु नि त। जुन दिन हामी गोर्खालो हरेक गोर्खा साहित्यकारहरूले गोर्खाल्यान्डको विषयमा बुक लेख्दै जान्छ, किताब लेख्छ, अरूले पढ्दै जान्छ, तब पो हाम्रो प्रचार राम्रो हुन्छ त। अनि हामी माग्ने मात्र होइन क्या, गोर्खाल्यान्ड दिनुपर्छ भन्ने वातावरण चाहिँ युवाको नेतृत्वमा पारौँ भन्ने खोजेको। अनि मेरो भनाइले यदि मेरो शब्दले कसैलाई तपाईँलाई छोइरहेको छ, चोट लागेको छ भने तपाईँ चोटिल हुनुहुन्छ, तपाईँ साह्रो जातिको सिरियस हुनुहुन्छ भने चाहिँ पहिला चाहिँ ती व्यक्तिहरू जसले चाहिँ गोर्खा जातिको नाममा गोर्खाल्यान्डको आन्दोलनमा चौकीमा बसेको छ नि, कोही एक्जिक्युटिभ सभासद भएको छ, सभासद भएको छ, धन थुपारेको छ, ती व्यक्तिले चाहिँ गोर्खा जातिको लाई धोका दिएको माफ माग भनेर चाहिँ उहाँहरूले विद्रोह गर्नुहोस् भन्ने म सबैलाई आह्वान पनि गर्न चाहन्छु।
केही सम्बन्धहरू शब्दले होइन, उपहारले सम्झना योग्य बन्छन्। यही अनुभूतिको नाम हो मोमेन्ट्स, जहाँ तपाईँले पाउनुहुनेछ एक्सक्लुसिभ सिल्भर प्लेटेड आर्टिफ्याक्ट्स, दिव्य भगवानका मूर्तिहरू, elegant crockery, luxury home decor र बेस्पोक विवाह निमन्त्रणाहरू, जुन जीवनभरका अमूल्य सम्झना बन्छन्। बेबी गिफ्टिङ, कर्पोरेट गिफ्ट्स, विवाहका फेभर्स वा पर्सनलाइज्ड सिर्जनाहरू, हरेक उपहारमा झल्किन्छ उत्कृष्टता, सौन्दर्य र तपाईँको आफ्नै पहिचान। मोमेन्ट्स, लग्जरीलाई नयाँ परिभाषा दिने, हरेक उपहारलाई उत्कृष्ट कृतिमा रूपान्तरण गर्ने।
Celebrate Independence Day with Damro's Freedom Sale. Enjoy exciting discounts, assured cashback, and free offers, along with zero down payment, easy EMIs up to 30 months, and assured warranty. Visit your nearest Damro showroom today.
हर सफर सिर्फ मंजिल तक पहुंचने का नाम नहीं, यादें बनाने का नाम है। जीप, दमदार परफॉर्मेंस, मजबूत बिल्ड क्वालिटी और हर रास्ते पर बेहतरीन भरोसा। Citroen, premium comfort, smart technology और शानदार भ्याल्यु फर मनी। 30 वर्षों के भरोसे के साथ केसन्स जीप सिट्रोन, नर्थ बंगाल और सिक्किम के अधिकृत डीलर। सेल्स, सर्भिस और जेन्युइन स्पेयर पार्ट्स, सब कुछ एक ही छत के नीचे। आज ही आइए केसन्स जीप सिट्रोन, 2.5 माइल, सिलीगुड़ी। हर सफर भरोसे के साथ।
विदेशमा रोजगारीको सुनौलो अवसर। लाहेज एन्ड सुल्तान एलएलसीमा सेक्युरिटी गार्डको लागि अन्तर्वार्ता हुँदैछ। यो दुबईमा काम गर्न चाहनेहरूका लागि राम्रो अपर्च्युनिटी हो। फ्रेसरले पनि आवेदन दिन सक्नेछन्। यहाँ स्यालेरी 52,400 हुन्छ। तपाईँले 12 घन्टा ड्युटी गर्नुपर्छ र महिनामा 30 दिनै काम गर्नुपर्छ। यो भेकेन्सीको लागि उमेर 22 देखि 38 वर्ष, minimum class 10 pass, height 5 feet 6 inches and above र अङ्ग्रेजी भाषामा सामान्य कुराकानी गर्न सक्ने हुनुपर्नेछ। कम्पनीले बस्ने सुविधा र यातायात उपलब्ध गराउनेछ। Interview 27th August, Thursday, at Future Vision Consultancy, Siliguri. More details, contact Future Vision Consultancy, near ISKCON Mandir, ISKCON Road, Siliguri. Call 9800888286.